हामी चाहिँ अहिले लुम्बिनी परिसरमा आइपुगेका छौँ। यो चाहिँ थाइल्यान्ड बिहार भन्ने सुन्नमा आएको छ, वास्तविक के हो अहिले म तपाईँलाई बताउनेछु। धेरै साथीहरू यहाँ अगाडि देख्न सकिन्छ र हाम्रो ग्रुप पनि हामी 6-7 जना ग्रुपमा हामी आएछौँ। हाम्रो ग्रुप चाहिँ यता अगाडि हुनुहुन्छ, मिस लक्ष्मी अगाडि।
सटेङमा मनाइ छ भन्नुभयो भने यत्रो लेखेको छ कि तर त्यो पनि।
वाउ, सामदुङ छोरा, सामदुङ। अब हामी यहाँभित्र प्रवेश गर्छौँ। कृपया जुत्ता चप्पल यहाँ निकाल्नुहोला। ओके, अब हामी दोस्रो भवनतर्फ लाग्दैछौँ। यो चाहिँ इन्डिया सरकारद्वारा निर्मित भवन रहेछ। यो भित्र चाहिँ यसरी बनाइएको रहेछ। अब भने हामी कम्बोडिया सरकारद्वारा निर्मित यो भवनमा आएका छौँ। यहाँ नजिकै किराना पसल पनि रहेछ अनि बस पनि प्रवेश गर्न यहाँ पाउने रहेछ। कम्बोडिया सरकारद्वारा निर्मित भवन, गुम्बा बिहार। चप्पल चाहिँ यहाँ फुकाल्नु पर्ने हुन्छ। बस त। अब भने हामी भित्र प्रवेश गरिसकेका छौँ। भित्रको दृश्य तपाईँहरूलाई म देखाउने छु। द्वारा निर्मित भवन। सामदुङ छोराले के बोक्यो?
तिमीहरू होतै बस है, त्यही बसेर खाऊ, बाहिर नजाऊ।
यहाँ खाँदै बस्ने हो है सामदुङ? हस् ल। यो चाहिँ अलिक ठुलो भवन रहेछ है, ठुलो एरियामा बनाएको रहेछ।
यो त घरै टाइपको है।
वाउ,
म्याक्सिमम् चाहिँ इन्डियाकै
ठिक छ, ठिक छ, तपाईँहरू गार्ड हुँदो रहेछ। ल यहाँ चाहिँ यसरी यहाँ कोसेली पनि पाइँदो रहेछ। नानीहरूले चाहिँ यहीँ चाउचाउ बसेर खाने अनुमति पाए। यो चाहिँ यात्रु विश्राम स्थल रहेछ। यहाँ बस्न सकिने, विश्राम गर्न सकिने रहेछ। यता चाहिँ टोइलेट रहेछ। अब हामी टोइलेट रेस्टरुमतिर जान्छौँ। कहाँदेखि आउनुभयो उहाँहरू? कहाँ चाहिँ हुनुहुँदैछ? यस अहिले चाहिँ भने हामी मायादेवी परिसरमा छौँ। मायादेवी परिसरमा यहाँ एउटा ताल पनि देख्न सकिन्छ। ताल पनि रहेछ। तालको नजिक छोरा लडिन्छ है। यहाँ चाहिँ एउटा आगो यहाँ चाहिँ सधैँभरि बलिरहने आगो यहाँ रहेछ।
यो आफै अटो हो कि के
सधैँभरि बलिरहने
ल हौ ल एकछिन न।
काउन्टर चाहिँ यता रहेछ। अब हामी टिकट काट्छौँ। यहाँ टिकट लिइसकेका छौँ। यहाँभित्र प्रवेश गर्नको लागि हाम्रो टोली यता हुनुहुन्छ, दाइ दिदी लक्ष्मी दिदीहरू। जुत्ता चप्पल यता जुत्ता खोलेर हामी यहाँभित्र प्रवेश गर्नुपर्ने रहेछ। यहाँ पर जुत्ता राख्नु रहेछ।
बोरा पाउने रहेछ नि ऊ।
हजुर यहाँ राखौँ त, बोरामा बोरामा। ल चेकिङ रहेछ यहाँ चाहिँ। प्याम्प गर्छ र। ल अब हामी चाहिँ मन्दिरभित्र गुम्बाभित्र प्रवेश गरेका छौँ। हाम्रो टोली आउँदै हुन्छ।
जाम उता फेरि अहिले 12 बज्छ कि मन्दिर बन्द हुन्छ।
ल अब भने हामी लुम्बिनी क्षेत्रको सबैभन्दा इम्पोर्टेन्ट ठाउँमा हामी प्रवेश गर्दैछौँ, देवी पोखरी। छोरी बाहिर नजाऊ, यति नजाऊ। हामीले चाहिँ भित्र दर्शन गरेर आइसकेका छौँ। बुद्ध भगवान् जन्मनु भएको ठाउँ हेरेर हामी बाहिर निस्केका छौँ। यो चाहिँ मायादेवी पोखरी रहेछ, अशोक स्तम्भ रहेछ।
ဥယျာဉ်ကားနေပြီးတော့ကဘာရရ ဖြစ် ပဋိပက္ခ တွေအမြန်ဆုံးချုပ်ငြိမ်းပြီးတော့သတ္တဝါတွေကျန်းမာပါစေချမ်းသာပါစေလို့အာယုံပြုလက်လွာလေးချထားခန္ဓာကိုယ်ရော့ရော့လေးထားလုံးစုံများစွာတတ္တဝါချမ်းသာကိုစိတ်မြဲပါစေဆိုတဲ့မေတ္တာပို့စာပိုက်လင်္ကာများကိုအတန်ပြိုင်ပြပြအေးအေးလေးနဲ့ရွတ်ဖတ်ပွားများကြပါကုန်သို့လုံးစုံများစွာတတ္တဝါချမ်းသာကိုစိတ်မြဲပါ။
यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। यहाँ बोटिङ गर्न लागिरहेछौँ। लक्ष्मी अगाडि जानुहोस् त तपाईँ।
जान मात्र होइन के जाने मात्रै, बरु हिँड्दै आउने के, आउँदा त हेर्दै आउँछ।
जानु मात्रै कति?
अनि।
वान वे हुन्न?
हुन।
वान वे हुन्छ।
बुकिङ करे पूछा।
वान वे कति?
टिकट त दिनु पर्यो।
टिकट भनेको
बिस्तारै नानी, बिस्तारै है। लक्ष्मी चढिहाल्दैन।
पैसा दियो,
पैसा भइसक्यो हाम्रो। ए
दादा क्या बात है, डराउनु हुन्न नि त हजुर, यस्तो जातै हो, केही हुन्न त।
कहाँ बस्नु? यता बस्ने ल।
पानी त नि साफ गरो, भिज गया दादा।
वरिपरि चाहिँ यसरी निर्माण कार्य हुँदै रहेछ। हामी चाहिँ अहिले अर्को गुम्बामा आइपुगेका छौँ, लुम्बिनी परिसरभित्रकै अर्को गुम्बा। यहाँ सिङ्गापुर लेखेको छ, सायद सिङ्गापुरले नै बनाइदिएको हुनसक्छ। हामी चाहिँ भित्र प्रवेश गर्छौँ। हामी चाहिँ अहिले वज्रयान मन्दिरभित्र छौँ। चिनिया मन्दिर, चिनिया मन्दिर प्रवेश गरेका छौँ। यो चाहिँ चाइनिज मन्दिर हो, चाइनिज कम्पनी, चाइना सरकारले बनाएको मन्दिर रहेछ। यो चाहिँ कोरियन सरकारद्वारा निर्मित कोरियन मन्दिर रहेछ। ए के गर्छ छोरा? हाम्रो last destination point white गुम्बा। White गुम्बा हामी आइसकेका छौँ।
दिनभरि घुम्दा घुम्दा साथीहरू सबै थाकेर थकित मुद्रामा। हुन पनि आज बिहान 8 बजे, 8:30, 9 बजीदेखि घुमेको हो।